सलिनाजी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम
कस्तो चल्दैछ जिन्दगी?
राम्रो, रमाइलै छ।
रमाइलै छ।
हजुर।
विशेष गरी तपाईँ सञ्चारकर्मी पनि भएको हिसाबले
हजुर।
थोरै भनिदिनु न, यो सञ्चार जगतमा जसरी तपाईँ काम गरिरहनु भएको थियो त्यो बिचको अनुभव र एउटा सञ्चार क्षेत्रमै एउटा काम चाहिँ गर्नुपर्दो रहेछ है, यो चाहिँ काम गर्नुपर्छ भनेर कसरी तपाईँको मनमा त्यो चाहिँ आयो?
अब यसको कहानी धेरै लामो छ, त्यतातिर नजाउँ। सञ्चार क्षेत्रको अनुभव कतिपय खुसीका पलहरू पनि छन्, कतिपय अब निराशाजनक पनि छन्, होइन? के भन्दा यो जुन सञ्चार क्षेत्रमा चाहिँ लाग्नुपर्ने नै रहेछ भन्छु म, किनभने मेरो चाहिँ एकदमै लामो कहानी छ सञ्चार क्षेत्रमा लाग्नुको पनि।
सुनौ सुनौ।
सुनाउ भन्दा पनि मैले सबैको नाम खुलाइनँ। सर्टकटमा भन्नुपर्दाखेरि एउटा सानोतिनो विवाद भनौँ, विवादमा झेलिएको थियौँ हामी। त्यो विवादमा के रहेछ त, आफन्तहरूकै विवाद थियो, के रहेछ त भनेर बुझ्न जाँदाखेरि उहाँहरूको त्यो तुच्छ वचनहरू थियो क्या। त पत्रकार होस् र किन बुझ्नु पर्यो हाम्रो घरभित्रको मामला, होइन, भनेर एकदम वचन लाउनु भएको थियो। त्यो इखले गर्दा चाहिँ म सञ्चार क्षेत्रमा छिरेको थिएँ। अनि यस्तै यस्तै कारणहरूले गर्दा पनि अनि अब केही कुरा थाहा पाउनको लागि भनौँ, होइन, केही कुरा बुझ्नको लागि सञ्चार क्षेत्रमा आबद्ध नहुँदा पनि त थाहा त हुन्छ नै, भए पनि सञ्चार क्षेत्रमा आइसकेपछि अझ सहज भनौँ, केही बुझ्नको लागि अलिक सहज चाहिँ हुन्छ।
सहज चाहिँ थियो।
हजुर।
अनि कति वर्ष काम गर्नुभयो तपाईँले त्यो जुन सेक्टरमा चाहिँ?
मैले मन्थलीमा जुन रेडियो एनर्जीमा कार्यरत भएर मैले लगभग 1-1.5 वर्ष काम गरेँ। त्यो पछि म बिचमा अलिकति बिरामी भएँ अनि ग्याप भयो। त्यसपछि फेरि म यता फर्केँ काठमाडौँ, यता पनि अहिले सञ्चार क्षेत्रमै कार्यरत छु।
अब के छ नयाँ सोच? जस्तो तपाईँले त्यतिखेर गर्दाखेरि जुन चाहिँ तपाईँ एउटा रेडियोकर्मीको हिसाबले सञ्चार क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्थ्यो र अहिले त धेरै डिजिटल सिस्टमहरू आइसकेको छ है।
हजुर।
अब यो आउँदै गर्दाखेरि त्यो बेलाको जुन तपाईँहरू रेडियोमा एउटा गुन्जिने प्रविधि, तपाईँ त्यो रेडियोमा बोल्दै गर्दाखेरि तपाईँको आवाज गाउँभरि छरिन्थ्यो त्यो समयमा है। अब यो युग सँगसँगै हरेक कुराहरू चाहिँ परिवर्तन हुन्छ र परिवर्तन भएको अवस्थामा त्यो बेलाको रेडियो सेक्टर र अहिलेको यो डिजिटल सिस्टमलाई कसरी लिनुहुन्छ?
हजुर। मैले चाहिँ त्यो बेला छुट्टै छुट्टै छ के। अब त्यतिखेर एउटा, होइन, बन्द कोठाभित्र बसेर पनि हजारौँ माझमा आवाजहरू पुग्थ्यो, त्यसको छुट्टै मजा छ, होइन। अहिले फिल्डमा गइन्छ, फिल्डमा बसेर काम गरिरहँदाखेरि यसको पनि छुट्टै मजा छ। आफ्नो आफ्नो सेक्टर अनुसारको छुट्टै छुट्टै हो भन्छु म।
अब हामी पनि बाल्यकालमा रेडियो सुन्थ्यौँ।
हजुर।
त्यो रेडियो सुन्ने बेलामा हामी पनि कसैको फ्यान भइन्थ्यौँ, इभन हामीले पनि काम गऱ्यौँ होइन।
हजुर।
हामीले काम गर्ने समयमा पनि हाम्रो पनि धेरै थोरै फ्यान फलोइङहरू चाहिँ थियो त्यो बेलामा। जतिखेर चाहिँ हामी रेडियोमा बोल्थ्यौँ, हामी त सानै उमेर त्यही 18-19 थियौँ होला त्यतिखेर चाहिँ रेडियोमा काम गरेको थियो। तपाईँलाई कस्तो लाग्थ्यो रेडियोको जुन स्टेसनबाट बाहिर निस्किँदा मान्छेहरूले गर्ने व्यवहारहरू कस्तो थियो, त्यो अनुभव के छ?
त्यो एकदमै केही अब व्यक्त गर्नै नसक्ने छ त्यसमा चाहिँ, किनकि सर्वसाधारण भन्दा पनि एउटा मिडिया सेक्टरमा लागिसकेपछि बाहिरी व्यवहार, बाहिरी मान्छेहरूले गर्ने व्यवहारै डिफ्रेन्ट छ क्या, होइन, छुट्टै छ, छुट्टै आनन्द आउँछ क्या उहाँहरूले गरेको रेस्पेक्ट, होइन। खास गरी सुरु सुरुमा मलाई पनि लाग्थ्यो रेडियोमा बोल्ने मान्छेहरूलाई कसरी भेट्न सकिएला, होइन, कस्तो ठाउँमा चाहिँ बोल्नुहुन्छ होला उहाँहरू, होइन, कस्तो होला त्यो भित्रको स्टुडियो, त्यहाँभित्र बोल्ने मान्छेहरू भन्ने त्यस्तो लाग्थ्यो। या चाहिँ हामी त्यही क्षेत्रमा कार्यरत रहिरहँदा बाहिर सबैतिर सबैजनाले स्टुडियोहरू देख्नु भएको छ भन्ने कुरा हुँदैन। कतिपय अझै पनि गाउँतिरको आमा बुवाहरूले भन्नुहुन्थ्यो कि मैले टेक्निसियन गर्थेँ, अनि टेक्निसियन गर्दाखेरि पनि नाम अनाउन्स हुन्थ्यो। अनि त्यतिखेर हाम्रो चाहिँ मेरो दाइ मलाई त्यो क्षेत्रसम्म ल तिमी जानुपर्छ भनेर मलाई अगाडि बढाउनु हुने दाइ हुनुहुन्छ, बिफा दाइ, उहाँलाई सम्मान छ भन्न चाहन्छु। अनि दादाले टेक्निसियनमा टेक्निसियन गर्दै गर्दाखेरि अनि त्यो नाम अनाउन्स गर्दाखेरि सुन्नुहुने रहेछ सबैजनाले। अनि फोन मेसेज गरेर भन्नुहुन्थ्यो कि तैँले तेरो नाम त यसरी आएको थियो नि, यस्तो भएको त छुट्टै रेस्पेक्ट छ क्या त्यहाँनिर, त्यो व्यक्त गर्नै नसक्ने यति खुसी हुन्थेँ म। अब कुनै बेला म नै त्यो रेडियो सेक्टरमा भएको मान्छेहरूलाई बोलेको आवाज सुन्नलाई होइन कस्तो होला भन्ने मान्छे त्यही क्षेत्रमा कार्यरत भएर अरूले प्रशंसा गर्दाखेरि छुट्टै आनन्द आउँछ।
आनन्द आउँछ।
हजुर
अब के छ भविष्यको योजना? सञ्चार क्षेत्रमा फेरि त्यस्तै गरी काम गर्ने? एउटा कुरा तपाईँलाई के लाग्छ, जसरी सञ्चार क्षेत्रमा आबद्ध भएर जनताको सेवा गर्नु राम्रो हो कि एउटा पेसामा आबद्ध हुनु मात्रै राम्रो हो?
हजुर। त्यसको लागि चाहिँ अब आफूले कसरी लिने भन्ने कुरा हो। सञ्चार क्षेत्र पनि एकदमै राम्रो हो। हुन त सञ्चार क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने गाली ताली दुवै सहन सक्नुपर्छ एक त होइन। अब हामीले कतिपय कुराहरू राम्रो गर्दा गर्दै पनि हामीलाई आलोचनाहरू धेरै हुन्छ, नराम्रो गर्दा त अब भन्नै पर्दैन होइन, यहाँले भोगिसक्नु भएको कुराहरू र यहाँ चाहिँ मैले पनि भोगिसकेको छु। यसमा चाहिँ अब पेसागत रूपले हुने हो भने आफ्नै पेसामा कार्यरत भएर गरिन्थ्यो भने यहाँ चाहिँ हरेक भूगोल हरेक क्षेत्रमा कार्यरत भएर गाली ताली दुवै सहेर गर्नुपर्ने हुन्छ। अब अरू कसरी लिने भन्ने कुरा अब मलाई चाहिँ अब आफ्नो पर्सनल पेसाभन्दा पनि सञ्चार क्षेत्रबाटै अगाडि जाउँ भन्ने लाग्छ। अनि अब त्यो चाहिँ आफ्नो आफ्नो थिङ्किङ हो, कसरी गर्ने भन्ने हो होइन, कसले कसरी गर्नुहुन्छ। कसैले चाहिँ सञ्चार क्षेत्रलाई रुचाउनुहुन्छ भने कसैले चाहिँ आफ्नै व्यवसाय गरौँ न, अरूको काम किन गर्ने भन्ने पनि हुन्छ। अब यो म आफ्नै पर्सनल मिडिया खोलेर बस्छु भन्ने पनि छ। अब त्यो आफ्नो आफ्नो सोचाइमा भर पर्ने हो।
अब तपाईँ चाहिँ फर्किने कि नफर्किने फेरि त्यही पुरानै पेसामा?
पुरानो पेसामा फर्किने, किन नफर्किनु। बिचमा मेरो केही व्यक्तिगत समस्याले गर्दाखेरि म ब्याक भएको, ब्याक त भएको छैन, रेडियोमा चाहिँ ब्याक भएको हो। अन्य सञ्चार क्षेत्रहरूमा त म छँदै नै छु अझै पनि। जिल्लामा ब्याक भएको हो, भ्यालीमा त छु।
यो ठ्याक्कै जिल्लाबाट ब्याक भएर चाहिँ यो राजधानीसम्म आउनुपर्ने त्यस्तो कारण चाहिँ के थियो खास?
कारण त केही पनि थिएन यस्तो। खास गरी पत्रकारिता गर्नलाई जिल्लाबाट अलिकति असम्भव के होइन, असम्भवै छ। असम्भव भन्नाले त्यस्तो असम्भव पनि होइन, गर्नेले गरिरहनु भएको छ होइन। अनि भए पनि अब जिल्लामा सबैजना चिनेको मान्छे, अनि यहाँ चाहिँ पार्टीगत रूपमा अहिले अधिकांश मिडियाहरू पार्टीगत भन्ने कुरो भएर पनि अब एउटा पार्टीको उसलाई सङ्गठनलाई नै भनेर चिनिन्छन् नि त। अनि जस्तो कि अब पत्रकार महासङ्घहरू भयो, एउटा एउटा सङ्गठन सङ्गठन हुन्छ, अनि स्वतन्त्र रूपले चाहिँ काम गर्न नपाइने। अनि अब गरिहाल्यो भने पनि अब झोलेको ट्याग, फलाना मिडिया त फलाना पार्टीको झोले, यस्तो यस्तो कुराहरूले हो।
अब रामेछाप जिल्ला तपाईँको गृह जिल्ला पनि हो है।
हजुर हजुर
अब यो गृह जिल्लामा सुरक्षा चुनौतीहरू कस्तो थियो, जसले चाहिँ अब हरेक ठाउँमा व्यथिति पनि हुन्छ, भ्रष्टाचार पनि हुन्छ, हरेक ठाउँको यो देशकै देशभित्रै रहँदाखेरि पनि एउटा चरम समस्या चाहिँ आम नेपालीहरूले भोगिरहेको अवस्थामा छ।
हजुर हजुर।
त्यो बेलामा तपाईँले केही सुरक्षा चुनौतीहरू अर्थात् भइन्छ नि त, समाचार चाहिँ हटाउनु पर्यो, यो हटाऊ भन्ने खालको केही थियो?
अब यस्तै यही हटाऊ भनेर चाहिँ मैले फिल्डमा म गइनँ, मैले गरेको पनि छैन, त्यो म नगरेको कुरा गरेँ भन्दिनँ। तर चुनौतीहरू त धेरै नै हुन्छ नि यहाँनिर, हरेक कुराहरू हुन्छन्, धम्कीहरू हुन्छन्, आलोचनाहरू हुन्छन् होइन। एउटा न्युज हाल्यो आफूले स्वतन्त्र रूपमा मैले यो पार्टी यो ठाउँ चाहिँ यो कुरा गलत लाग्यो है भनेर कसैले न्युज हाल्नुहुन्छ होइन, सबै कुराहरू त्यसैमा खनिएको हुन्छ क्या। मतलब पार्टीगत व्यक्तिहरू भनौँ, त्यही कुराहरूमा खल्लिने, धम्की आउने के, त्यो न्युज हटाउँछस् कि। आज मलाई पनि थियो, मैले कसैले हालेको न्युज सेयर गरेको थिएँ, अनि त्यतिखेर मलाई पनि धम्की आएको थियो, त्यो न्युज हटाउँछस् कि म तेरो जागिर खाइदिउँ अथवा सकाइदिउँ भन्ने खालका चुनौतीहरू थिए। अनि मैले भनेको थिएँ हुन्छ, यदि तपाईँलाई खुवाउनु भएको जागिर हो भने गरेर देखाउनुहोस्।
त्यस्तो
यस्तो यस्तो धेरै छन् चुनौतीहरू।
धेरै छ है।
हजुर
विशेष त अब हामी रामेछापतिरकै कुरा गरौँ, रामेछापको विकासको अवस्था के छ?
हजुर। विकासको अवस्था त्यति धेरै भइसकेको पनि छैन, हुँदै नभएको पनि होइन, बिचमा छ।
तपाईँ कान्छाराम तामाङको क्षेत्र पनि रामेछापतिरै हो, तपाईँकै क्षेत्र हो।
हजुर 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 हजुर।
कस्तो छ उहाँको नेतृत्व, कस्तो छ रामेछापको लागि, विशेष त तपाईँहरूको लागि उहाँको नेतृत्व कस्तो लाग्छ तपाईँहरूलाई?
अब खै म त यो विषयमा केही नै भन्दिनँ कि।
किन किनहरू त्यस्तो?
भोलि अहिले भन्यो अनि के भन्नुहुन्छ भने अब ठिक लाग्यो भने अर्को व्यक्तिले आएर आलोचना गर्ने हो, ठिक लागेन भनौँ भने तैँले मेरो बारेमा यस्तो किन बोलिस् होइन, तँलाई या चाहिँ भनौँ न धम्कीपूर्ण गालीहरू आउने होइन, एकदमै के त्यो त भोगिसकेको छु नि त मैले।
तपाईँ पनि डराउनुहुन्छ त्यस्तो कुराबाट?
डराउने यस्तो डराउने भन्ने त होइन केही नगरिकन भए पनि अब यत्तिकै त्यो सबै दिन मोडहरू एउटै भइरहेको हुँदैन, कुनै बेला झलस्स त्यो के भनिदिनुहुन्छ अनि दिमाग सड्किरहेको बेला पर्छ होइन, अनि त्यसमा त्यो विवादमा आउँछ कि अनि प्याच्च भनिहालिन्छ होइन। अनि म त त्यो ब्ल्याङ्गै भनिदिन्छु कि अगाडि नै। अनि मलाई फेरि त्यो ए हजुर हस् त भन्न आउँदैन है, ठाडो शब्द गइहाल्छ। अनि त्यो भएर म यो कुनै पनि व्यक्तिगत विषयहरूमा चाहिँ म केही कुरा उठाउँदिनँ, यदि उठाउनै परेछ भने प्रत्यक्ष बसेर उहाँहरूसँगै फेस गर्छु भन्ने हो।
बाल्यकाल कसरी बित्यो यहाँको?
मेरो बाल्यकाल त भयानक छ।
सुनौ, हामी सुन्न, म सुन्नलाई रेडी छु, किन भन्दा श्रोता पनि सुन्नका लागि तल्लीन छ। तपाईँले हरेक मेरो प्रश्नलाई चाहिँ बिट मार्दै त्यो चिजलाई छुट्याउँदै प्रश्नबाट भाग्नु भनेको कायरता पनि हो, बुझ्नुहुन्छ तपाईँले है।
हजुर हजुर हजुर।
त्यसैले पनि कसरी बित्यो सुनौँ अब।
मेरो बाल्यकाल स्कुल लेभलदेखि नै हो, राम्रो रमाइलो। यहाँ चाहिँ अब गाउँतिरको त अब के भन्ने होइन, एउटा छोरी हुँदाखेरिको छुट्टै पीडा छ कि गाउँमा चाहिँ, किनभने अब म घरको जेठी छोरी पनि हो, अनि मभन्दा मुनिको दुईवटा बहिनी छ, अनि एउटा भाइ त भाइ सानै छ, धेरै पछि जन्मेको। अनि अब केही गर्छु भनेर अगाडि बढिरहँदा खुट्टा तान्नेहरू धेरै नै गाउँमा त, अनि धेरै वचनहरू सहनुपर्ने के हुन्छ नि, ए त्यो उ गर्नै एक्सपेक्टै नगरेको वर्डहरू आउँथ्यो क्या त्यतिखेर। एज अ म केही समय प्रसङ्गसँग निस्किहाल्यो होइन, केही समय राजनीतिक क्षेत्रमा पनि आबद्ध भएँ। अनि त्यतिखेर लागिरहँदा अनि हिँडिरहँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने, नामको लाइन मैले होइन, दुई चारजना
आन्टीहरू।
आन्टीहरू नै हो। अनि आन्टीहरू भन्नुहुन्थ्यो, अब बिचरा दाईहरूसँग मेरो हजुरबुवा हुनुहुन्थ्यो, हजुरबुवाले मलाई सँगै लिएर हिँड्नुहुन्थ्यो होइन। अनि त्यसरी बुवासँग, मेरो हजुरबुवासँग हिँडिरहँदा पनि उहाँहरूले के भन्नुहुन्थ्यो भने, फलानाको छोरी त ऊ त्योसँग लागि चाहिँ उसँग बसेर हिँड्छे होइन। अनि कतिपय पनि छन् पढाइ सम्बन्धी नै लिएर हिँड्दाखेरि पनि अर्कोले पढेर के गरेर अब तैँले के गर्छेस् होइन, अनि त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। अनि अब अनि अरू अरूले अरू एज अ भनौँ न बुढा बुढा आमा बुवाहरू अनि अझ आन्टी, हाम्रो दिदी आन्टीहरू भनौँ, उहाँहरूले भन्नुहुन्थ्यो क्या, फलानी त त्योसँग जाने भई, कोहीसँग बोल्नै नहुने क्या, बोलिन्छ नि त, काम पर्छ, बोल्नुपर्छ होइन, एउटा कुनै संस्था कुनै क्षेत्रमा कार्यरत भइसकेपछि त बोल्नुपर्छ नि त। अनि जोसँग बोल्यो भने उहीसँग गई, अब त्योसँग जाने भई होइन। अनि अब बाबुआमाको इज्जत राख्ने भइनँ, अनि यस्तो यस्तो कुराहरू आउँथ्यो, नराम्रो लाग्थ्यो। त्यही पनि म ती कुराहरूलाई पछाडि छोड्दै मनमा नलिकन अगाडि यहाँसम्म आइपुगेँ।
अब जस्तो तपाईँ केही समयको लागि भए पनि राजनीतिक क्षेत्रमा तपाईँ प्रवेश भइसकेको रहेछ, मैले बल्ल थाहा पाएँ।
हजुर हजुर
कस्तो हुन्छ गाउँमा एउटा घरको छोरी मान्छेले राजनीतिमा पाइला राख्दै गर्दाखेरि अनुभव चाहिँ कस्तो भयो र विशेष त समाजतिर नगइकन घरको समर्थन कस्तो थियो र घरको प्रतिक्रिया के थियो कि छोरीले राजनीतिमा पाइला राख्दै गर्दाखेरि तपाईँको घरको प्रतिक्रिया के थियो, साथ समर्थन कस्तो थियो?
हजुर। राजनैतिक फिल्डमा छिर्दै गर्दा मेरो घरको चाहिँ एकदमै सपोर्ट थियो मलाई, किनकि मेरो हजुरबुवा पहिल्यैदेखि राजनीतिक क्षेत्रमै आबद्ध हुनुहुन्थ्यो। बुवाले मलाई सँगसँगै लिएर हिँड्नुहुन्थ्यो, काखमा राखेर, नानी त जानुपर्छ है। आज मलाई मेरो बाबाले चाहिँ गाली गर्नुहुन्थ्यो, ए किन हिँड्नु पर्यो होइन, के हुन्छ र यहाँ हिँडेर, जसलाई भोट दिए पनि यस्तै हो भन्नुहुन्थ्यो बाबाले चाहिँ। अनि मेरो हजुरबुवा हुनुहुन्थ्यो, होइन जानुपर्छ हिँड भनेर आफू सँगसँगै उठाएर काखमा लिएर क्या एज अ बाबा आफूसँगै राखेर त चाहिँ जानुपर्छ है भनेर अगाडि बढाउनुहुन्थ्यो बुवाले। खुसी लाग्छ अब हजुरबुवाले त्यसरी त चाहिँ जानुपर्छ है नानी भनेर हात डोर्याएर लिएर हिँड्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
राजनीतिक यात्राको त्यो अनुभव कस्तो हुँदो रहेछ?
हजुर
राजनीतिक सहज छ कि बाहिर बसेर जसरी हामी राजनीतिज्ञहरूको एउटा नेतृत्वकारीहरूको हामीले आलोचना गरिरहँदाखेरि, हामी जनता बनेर प्रश्न गरिरहँदाखेरि सजिलो छ कि राजनीतिज्ञ बनेर जवाफ दिन सजिलो छ?
हजुर, प्रश्न गर्न सजिलो।
प्रश्न गर्न सजिलो।
हजुर, त्यहाँनिर एज अ एउटा ओडामा प्रतिनिधि भएर आइसकेपछि होइन, एज अ प्रतिनिधि या त कुनै सङ्गठनमा आबद्ध भएर काम गरिरहँदाखेरि पुरानो सबै कुराहरू सही हुन्छन् भन्ने छैन होइन। कुनै कुराहरू बिग्रिँदा बिग्रिँदै हाम्रो समय अवधि भनेको 5 वर्षको हुन्छ होइन। 5 वर्षको अवधिभरि त्यो बिग्रेका पछि परेका कुराहरू सपार्दा सपार्दै 5 वर्षको टाइम गयो होइन। अनि त्यसपछि वडा अध्यक्षलाई भनौँ न, अनि त्यसपछि आउँछ त वडामा आइस् होइन, तैँले के गरिस् र, त राजनीतिक फिल्डमा आइस् होइन, यस्तो गर्छु भन्थिस्, तैँले के गरिस् र। हाम्रो समय अवधि भनेको 5 वर्ष भयो। 5 वर्षमा बिग्रेका कुराहरूलाई सपार्दा सपार्दै नै त्यो टाइम गएको पत्तै हुँदैन क्या। अनि हामीलाई चाहिँ क्वेसन उठाउन, औँला उठाउन सजिलो छ, त्यहीँभित्र बसेर कार्यरत भएर त्यो काम गर्नलाई यति गाह्रो छ होइन। भनेको समयमा त्यो केही पनि हुँदैन क्या। बजेटकै विषयमा लिएर उ गरौँ भने पनि ठिक्क टार्गेटमा आएको हुन्छ बजेट होइन। अब कतिपय कुराहरू आफ्नै जेबबाट पनि हाल्नुपर्ने अवस्था हुन्छ, बजेटले भ्याउँदैन। अनि एज अ अडियन्सलाई भनौँ, जनताहरूलाई होइन, अनि उहाँहरूलाई क्वेसन गर्न सजिलो छ क्या, तैँले यत्रोबाट आएको ओडाको बजेट के गरिस् होइन, तैँले खाइस् कि, हाम्रो ओडामा विकास किन भएन भन्नुहुन्छ, त्यस्तो क्वेसन उठाउनुहुन्छ।
अब जस्तो कुनै पनि नेतृत्वहरूलाई चाहिँ आम जनताले प्रश्न उठाउँदा नेतृत्वकारीले प्रश्न छलेर भागेको पनि देखेका छौँ।
हजुर,
तपाईँलाई के लाग्छ, यो नेतृत्वकारीहरू जनताको प्रश्नबाट भाग्दाखेरि तपाईँलाई के लाग्छ कि नेतृत्वकारी असक्षम हो कि प्रश्नसँग डराएको हो?
त्यस्तो प्रश्नसँगै डराएको होला नि होइन।
अनि प्रश्नसँग
होइन, यस्तो एउटा एज अ जनप्रतिनिधि भइसकेपछि जनताले क्वेसन उठाइसकेपछि त्यसको उत्तर दिन सक्नुपर्छ, के कारणले हो होइन, किन भएन भनेर त उत्तर दिनु पऱ्यो नि त। तिनै जनताहरूले त्यहाँसम्म पुर्याएको हो होइन, उहाँहरूले कुनै जवाफ माग्दाखेरि जवाफ दिन, क्वेसन गरिरहँदाखेरि एन्सर दिन त सक्नुपर्छ भन्छु म। सायद जस्तोसुकै होस् क्या, कठिन होस् या त सहज, क्वेसन गरिसकेपछि त्यसको एन्सर सायद गलत अवस्थामा किन नहोस् होइन, गलत छ भने गलतै, सही छ भने जस्तो छ त्यस्तै क्या, त्यो चाहिँ दिन सक्नुपर्छ भन्छु।
अब पछिल्लो समय देशमा एकदम धेरै नै युवाहरूको माग छ।
हजुर,
युवाहरू आउनु पनि भएको छन्, नेतृत्वको लागि तयार पनि हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ। के लाग्छ, वृद्धहरू विस्थापित भएर युवाहरूले यो देशको नेतृत्व गर्दै गर्दाखेरि देश बन्छ?
अब कतिसम्मको युवाहरू आउनुहुन्छ भन्ने कुरा हो, हामीलाई पनि चाहिएको विकासै हो होइन। विकास चाहँदा चाहँदै पनि अहिले अत्यन्त रूपमा विनाशहरू भइरहेका छन् होइन। हामीले चाहेको पनि युवा नै आउनुहोस्, तर सक्षम होस्, हामीले मागेको मागहरू पुरा गर्न सक्नुहोस् होइन। अब सबै कुरा पुरा गर्न त सकिँदैन होइन, र सबै कुरा नसके पनि चाहिने अति आवश्यक अहिले देशमा अति आवश्यक भनेको चाहिँ शिक्षा, शिक्षा सम्बन्धी अनि स्वास्थ्य सम्बन्धीहरूको चाहिँ अझ सहजता होस् होइन, यही नै भन्छु।
अब के पनि छ भन्दा जस्तो हामी त गाउँको मान्छे, गाउँको मान्छेको बिचमा यो के चाहिँ हुन्छ भन्दा गाउँमा हुँदै गरेको निर्वाचनलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर
जुन निर्वाचन हुन्छ, दलीय निर्वाचनदेखि लिएर स्थानीय निर्वाचनहरू अगाडि बढ्दै गर्दाखेरि त्यो निर्वाचनलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, निर्वाचनलाई हेर्दाखेरि विकासको रूपमा मैले उ गर्दाखेरि चाहिँ हुन्छ, तर झट्ट हेर्दाखेरि विकासको रूपमा भने पनि सबैतिर विकास चाहिँ भएको छैन, छैन नै त 100% नै हो। कति कतिपय ठाउँमा विकासहरू पनि भएका छन्, कतिपय ठाउँमा भएको छैनन् होइन। हामीले निर्वाचन गर्ने, हामीले नयाँ नेतृत्व छान्ने भनेकै विकासको लागि हो, तर विकासको लागि भन्दा भन्दै पनि धेरै ठाउँमा विनाश भएको पनि छ। अहिले चाहिँ पनि बाटोघाटोमा त केही नै पनि छैन कि। अब दसैँ लागिरहेछ होइन, दसैँको लागि घर जानुपर्ने अवस्था छ, घरमा घर जाने ठाउँमा बाटो भत्किएर हिलो भएर केही नै छैन क्या। अनि बिना विकास गरेँ भन्नुहुन्छ नि त तपाईँले अब जनता भएर क्वेसन गरिरहँदा तपाईँले कहाँनिर के विकास गर्नुभयो भनिरहँदाखेरि होइन, मैले विकास गरेको छु त भन्नुहुन्छ होइन। अब अन्य ठाउँमा गरे पनि सबैभन्दा छिटो फोकस चाहिँ बाटोलाई होस् भन्छु क्या। अधिकांश जनताहरू आवत गर्नुपर्ने हुन्छ, बिरामीहरू हुन्छ होइन, हरेक किसिमको बिरामीहरू हुनुहुन्छ नि त। अनि त्यो अवस्थामा चाहिँ बाटोको अवस्था देख्दाखेरि हे भगवान् भन्छु।
अब यो रामेछाप जिल्लामा यस्तो कुनै मतलब गाउँपालिका कुनै एउटा यस्तो ठाउँहरू छ जहाँ चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानीबाट त्यहाँको जनताहरू वञ्चित भएको ठाउँ कुनै छ?
शिक्षा स्वास्थ्यबाट वञ्चितै भएको भन्ने त छैन होइन, तर
प्रभावशाली बनाउन सकेका छैन भन्ने हो।
हजुर, अब वञ्चितै भएको भन्ने चाहिँ छैन, तर सोचे जति उपलब्धि पनि छैन।
सोचे जति छैन।
छैन। मेरै वडामा भनौँ, मेरै वडाको कुरा गर्नुपर्दाखेरि शिक्षा सम्बन्धी माथि मेरो घर छेउमै छ एउटा स्कुल, जो मैले पनि बाल्यकालमा पढेको स्कुल हो। त्यहाँनिर अहिले हुन त विद्यार्थीहरू पनि नभएर होला, अहिले अधिकांश विद्यार्थीहरू गाउँतिरको स्कुलहरूमा अभिभावकहरूले रुचाउनुहुन्न। अहिले त 2-3 वर्ष भयो कि अब काठमाडौँ जाने, बोर्डिङतिर जाने भन्ने त्यो मानसिकता पनि छ मान्छेमा, त्यो भएर पनि हुनसक्छ, हुँदैन भन्ने त्यो भएर पनि होला।
सरकारी विद्यालयमा राम्रो पढाइ हुँदैन भन्ने मानसिकता बसिसकेको छ।
तर गाउँतिरको स्कुलहरूको शिक्षाको अवस्था हेर्दा चाहिँ अलि नै कमजोरी नै छ अझै पनि। कतिपय ठाउँहरूमा चाहिँ अब बाहिरै भनौँ न, बाहिरै बोर्डहरू राखेर पढाइरहनु भएको अवस्था पनि छ। त्यहाँ वरिपरि सरसफाइ नभएको अवस्थाहरू पनि छ। त्यस्तो ठाउँमा शिक्षाको उसमा खासै सुधार छै छैन। एउटा दुईवटा स्कुलमा चाहिँ छ, जस्तो चाहिँ हाम्रो 2 नम्बर वडामा छ नीलकण्ठेश्वर हायर सेकेन्डरी स्कुल। त्यहाँको पछिल्लो समयमा चाहिँ एकदमै प्रभावकारी बन्दै गएको छ त्यो स्कुल। मैले झट्ट देख्दाखेरि त्यहाँको चाहिँ एकदमै राम्रो छ। अन्य स्कुलहरू पनि छन्, जस्तो मन्थली माफी नै भयो, त्यहाँ पनि छ, राम्रै भइरहेछ। अलिअलि स्कुलहरू छन् जहाँ चाहिँ शिक्षामा अझै नै कमजोरी छ।
विशेष गरी अब त हाम्रो प्रसङ्गसँग एउटा जोडिएको प्रसङ्ग के चाहिँ हो भन्दा अधिकांश गाउँका विद्यार्थीहरू त्यो स्कुलमा अध्ययन गर्दैनन् है।
हजुर।
लगभग लगभग सरकारी विद्यालयमा त्यही नै हो, सबैको त्यही नै हो। जुनै जिल्लामा पनि काठमाडौँ उपत्यका बाहेकका जिल्लाहरूमा हुने भनेको त्यही नै हो। किनकि हुने खानेले छोराछोरी निजी विद्यालयमा पढाउँछन्। सँगसँगै यति पनि देखिया छ कि यो सरकारी विद्यालयमा उहाँ चाहिँ टिचर पेसामा आबद्ध हुनुहुन्छ वर्षौँदेखि, तर उहाँको छोराछोरी गएर निजी विद्यालयमा पढिरहेको अवस्था पनि देखेका छौँ।
हजुर।
खासमा सरकारी विद्यालयमा विद्यार्थी नहुनु र निजी विद्यालयमा विद्यार्थी जाँदै गर्दाखेरि त्यो स्कुलको स्तर उन्नति कहिले पनि हुँदैन है। के लाग्छ तपाईँलाई, सरकारी विद्यालयहरू जुन राज्यलाई हामीले तिरेको करबाट त्यहाँ कार्यरत शिक्षकदेखि लिएर विद्यालयको भौतिक संरचनामा पनि हामीले हाम्रै पैसाबाट हाम्रै करबाट चाहिँ त्यो सञ्चालन भएको हुन्छ र त्यो सँगसँगै हामीले त्यही विद्यालयलाई चाहिँ विस्थापित गर्दैनलाई हामीले वास्ता नगर्ने हो भने त्यो विद्यालय विस्थापित भएर जान्छ। के छ सरकारी विद्यालयहरूलाई सुधारको पाटोतर्फ लैजान के छ?
सुधारको तर्फ लैजान त एक त त्यहाँनिर विद्यार्थी पनि हुनु पर्यो। एज अ टिचरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ अरूको छोराछोरीलाई चाहिँ भन्नुहुन्छ, एज अ जनताको छोराछोरीलाई होइन, तपाईँहरूलाई सरकारी स्कुलमै पढाउनुपर्छ भनेर पढाइ पनि रहनु भएको हुन्छ होइन। अनि त्यो पढाइरहँदाखेरि आफ्नो छोराछोरीलाई चाहिँ होइन सरकारीमा होइन अर्कोमा पढाउनुपर्छ, बोर्डिङमा पढाउनुपर्छ, त्योभन्दा अझ माथिल्लो लेभलमा पढाउनुपर्छ, यो मानसिकता भने अधिकांश टिचरहरूको छ के, अझै पनि छ। यही गरिरहँदाखेरि उहाँहरूबाटै परिवर्तन हुने हो भने अझ प्रभावकारी हुन्छ कि भन्ने जस्तो लाग्छ। किनकि सरको छोराछोरी त यहीँ पढिरहेछन् भने हामीले चाहिँ किन बाहिर लाने त भन्ने एउटा आम जनतामा पर्छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ अझ प्रभावकारी हुन्छ होला जस्तो लाग्छ मलाई। स्कुलहरूलाई चाहिँ गर्नुपर्दा अब अनि अहिले चाहिँ के छ भने अधिकांश नै हजुरले भनि नै हाल्नुभयो, बाहिर लिएर जाने कुराहरू छन् पढ्नलाई। यस्तो हाम्रो सरकारी स्कुल पनि कमजोर भएको त होइन, जहाँ हाम्रो मानसिकता चाहिँ कमजोर भएको हो क्या यसमा, किनकि सरकारी स्कुलमा पढ्ने पनि उही नै हो होइन, एज अ बोर्डिङमा पढ्ने पनि उही नै हो। अनि कस्तो हुन्छ भने सरकारी स्कुलमा नेपालीलाई फोकस हुन्छ भने उसमा चाहिँ इङ्ग्लिसलाई अलिक बढी फोकस हुन्छ भन्ने कुराहरू हो। तर त्यहाँ पनि सरकारी स्कुलमा पनि अहिले राम्रो राम्रो टिचरहरू आउनु भएको छ, as a English Nepali medium English मिडियमबाट राम्रोसँग पढाइरहनु भएको छ होइन। अब यो चाहिँ हाम्रो व्यक्तिको अभिभावकहरूको मानसिकता चेन्ज हुन जरुरी छ भन्छु। सरकारी स्कुल पनि प्राइभेटभन्दा कमको चाहिँ छैन अहिले। म पनि सरकारी स्कुलै पढेको होइन।
अब हामी अन्त्य अन्त्यमा छौँ।
हजुर
ठ्याक्कै तपाईँलाई गर्नुपर्ने प्रश्नहरू त धेरै छुटिरहेको छ, त्यही पनि मैले प्रश्नको बाँधहरूलाई रोकेर तपाईँलाई सीमित प्रश्नहरू गरेँ र सँगसँगै तपाईँको बुझाइमा जिन्दगी के हो?
हजुर। मेरो बुझाइमा जिन्दगी अब के भन्ने त, एउटा सङ्घर्षको पाटो भन्छु होइन। म चाहिँ उतार चढाव, धेरै उतार चढावहरू आउँछन्, धेरै सङ्घर्षहरू गर्नुपर्छ। यही बिचको उतार चढाव र सङ्घर्षलाई नै जीवन भन्छु म चाहिँ।
समय र संवादको लागि धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हामी फेरि पनि जोडिन्छौँ है त।
हस्।